हेलो नमस्ते, सेवारो ठोकिदिया। विशेष यो आजको साँझको भ्लगलाई लिइरहेको छु गेजिङमा रोबिन सरको घरमा। तपाईँलाई कस्तो लाग्छ यो भिडियोलाई सरासरी हेरिदिनु होला अनि लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिदिनु होला है।
आज म गेजिङ पुगेको थिएँ रोबिन सरको घरमा कामले गर्दा, अनि भेटघाट पनि गरेर उहाँहरूको डाइनिङ टेबलमा म छु। पानी दिएर म पानी खानु बसिरहेको छु अनि रोबिन सर बसिरहनु भएको छ। यो साँझ परिसकेको थियो, साँझको खानाहरू पकाइरहेको छ, पकाउनु भन्दा पनि तताइरहेको छ अनि अब तयारी गरिरहेको छ बहिनी र अर्को भाइले। अनि यहाँ छिन पर्खिरहेको छौँ के गर्नुपर्ने कसो गर्नुपर्ने भन्ने कुरा। त्यसपछि यसो भिडियो लिँदै लिँदै म भित्र गएँ, सिटिङ रुम हेर्दै सिटिङ रुम हेर्छु, जति हेऱ्यो उति राम्रो नि हेर्नु, कति मजाको बनाउनु भएको छ। मलाई चाहिँ लाग्छ म पनि कहिले बनाउनु पर्ने भन्ने कुरो क्या लागिरह्यो। मान्छेलाई इच्छा हुन्छ, इच्छा त सबैको हुन्छ नि, एउटा घर होस् राम्रो होस् भन्ने होइन। हामीलाई राम्रो घर मनपर्छ। यहाँ चाहिँ म्युजिक नोटहरू रहेछ, किबोर्ड रहेछ, गिटार रहेछ, माइक्रोफोन रहेछ, गीत गाउने अहिले त सबै सिस्टम छ नि। हामीलाई चाहिने कुरो मजाले यहाँ मैले हेरेँ, पहिलामा आएको, तर पनि यो साँझ बेलुकाको भिडियो चाहिँ कस्तो हुन्छ भनेर तपाईँहरूलाई देखाएको। यहाँ चाहिँ उहाँहरूको सोफा सेट, यो चाहिँ अर्डरमा बनाउनु भएको हो। अनि यो चाहिँ जोथाङमा, तर अर्डर दिएर बनाएको सोफा सेट राम्रो छ भने जस्तै पनि छ होला, कति खप्छ याद छैन। अनि एक दुईवटा टेबल छ, टेबलमा फुलहरू सजेको छ। यो माथिको सिलिङ हो, भित्र हालेको छ अनि मुनि झारेको छ। यो सिलिङ तपाईँलाई कस्तो लाग्छ मन पऱ्यो पऱ्यो। यो वल्लोपट्टि सिटिङ रुम हो अनि पर देख्दै गरेको चाहिँ किचन, त्यसको दाहिनेपट्टि चाहिँ डाइनिङ रुम छ। यो चाहिँ आउटडोर बाहिर जाने बरन्डा सानो छ, यसमा जाने ठाउँ हो। म पनि बाहिर गएर हेरिरहेको छु, मजाको रहेछ बाहिर, एकदम लाइट हाल्दा चाहिँ दामी देख्दो रहेछ। तपाईँको घरमा पनि यस्तो गर्नुभयो भने चाहिँ दामी देख्छ। यो सिलिङ हो, सिलिङमा हालेको लाइट छ। राति चाहिँ मजाले क्या उहाँले डेकोरेसन भएको निलो बत्ती हाल्नु भएको रहेछ अनि रिफ्लेक्ट भएर चाहिँ यो कुरो देखिरहेको छ। तपाईँको घरमा पनि यस्तै गर्नु सक्नुहुनेछ है। म चाहिँ बाहिर छु अहिले चाहिँ, म यो घरको बाहिर छु अनि भित्र चाहिँ यस्तो प्रकारको छ। यहाँ लाइटहरू देख्नुहुन्छ। अनि
यस ठाउँमा आएको छु होइन। यो घर कति मजाले बनाएको छ, पछाडि हेर्दै गर्दा चाहिँ एकदम दामी बनाएको छ है घर। म चाहिँ यहाँ छु, यहाँ बसेर हेरिरहेको छु कस्तो हुँदो रहेछ भनेर। उज्यालोले कस्तो हुँदो रहेछ होइन, तर दामी देख्दो रहेछ नि होइन, दामी देख्दो रहेछ। ठुलो ठुलो
रोडमा गाडी कुदिरहेछ। बाहिर हेरिसकेर चाहिँ म भित्र पस्न लाग्दैछु, पसेर सिटिङ रुमबाट सिँढी देखाउन लाग्दैछु। यो चाहिँ इन्ट्री गेट हो, तलदेखि फेरि पनि इन्ट्री गरेर चाहिँ sitting room, direct sitting room र किचनमा डाइरेक्ट हुन्छ है इन्ट्री। अनि यहाँ दाजुभाइहरूको सरसल्लाह चलिरहेको छ। म तलबाट आउँदै गर्दा यहाँ मजाको सरसल्लाह, आफ्नो फ्यामिलीको सरसल्लाह। अनि दाजुभाइ बुहारी खाले छन् अनि पर डिकन भाइ छ। यसरी नै कान्छा भाइलाई धेरै सहयोग गरिरहेको छ। आफ्नो भाइलाई गाडी किनिदिनु भएको रहेछ। गाडी किनिदिएर अब कसरी चलाउने हो, कसरी बुझाउने हो, मन्थली कसरी बुझाउँछ भन्ने कुरो चाहिँ उहाँहरूले सरसल्लाह दिनुहुँदैछ। अब कति हिसाब लाग्छ, कति लाग्छ गाडीको मेन्टेन अनि कसरी चल्नुपर्छ भन्ने कुरो चाहिँ रोबिन सरले चाहिँ सिकाइरहनु भएको छ। रोबिन आफ्नो घरको जेठो छोरो भएर चाहिँ सिकाइरहेको छ, माइला भाइले पनि सिकाइरहेको छ। किनभने दाजुभाइ भने दाजुभाइ हो नि त, उहाँहरू मिलेर दुःख पर्दा यति बिना है कति भाइहरूलाई उठाउनु पनि क्या। हामी चाहिँ कैयाहरूमा मात्रै यो कुरोलाई देखिन्छ, तर अब यहाँ दाजुभाइले गरिरहनु भएको कुरा चाहिँ म देखिरहेको छु। म यसो सुन्दैछु, उहाँहरूको कुरा विचार गर्दैछु, चुप लाएर सुनेको छु। यहाँ बोल्नु भएको छैन, किन चुप लाएर बसिरहेको छ भने नि उहाँ दाजुभाइ फ्यामिलीको कुरा चाहिँ म सुनिरहेको छु, मजा लागिरहेछ। दाजुभाइमा नेपालीमा पनि यसरी नै सघाइरहेको छ। हेर्नुहोस् है, यो उहाँहरू राई फ्यामिलीमा हुनुहुन्छ, तर उहाँहरूले कसरी चल्नु भन्ने कुरो सिकाइरहेको छ। आफ्नो जातिलाई, आफ्नो दाजुभाइहरूलाई धेरै उठाउने काम गरिरहेको हुन्छ। अनि हामी नेपालीले सिक्ने कुरो चाहिँ के छ भने आज हामीले पनि अरूबाट सिक्नुपर्छ क्या। सिक्ने कुरो चाहिँ हामी दबिनु होइन क्या। सिक्ने कुरो चाहिँ जहिले पनि हामी सिक्नुपर्छ कि एकअर्कालाई उठाउनुको लागि। तर हामीले पैसा कमाएर चाहिँ कसरी खर्च गर्ने, कसरी हामी राख्नुपर्छ, फिजुल खर्च गर्नु हुँदैन भन्ने कुरोहरू पनि सिकाउँदैछ। हामी होसियारी हुनुपर्छ, हामीले बित्थामा खर्च गर्नु हुँदैन भन्ने कुरो सिकाइरहेको छ। अनि हामी साँझको खाना लिन लाग्दैछौँ। सबै सरसल्लाह उहाँहरूले सक्नुभयो अनि खाना लिनुहुँदैछ उहाँहरू पनि। यता सबले फ्यामिली मिलेर खाना लिँदैछ। अनि बिना म्याम छिन्, उहाँ खाना लिनु जानुहुँदैछ। मेरो खाना अगाडि थियो।
हामीले खाना खाइसक्यौँ, त्यसपछि आफ्नो आफ्नो स्थानतर्फ लाग्यौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सब्सक्राइब, लाइक, सेयर गर्नु नबिर्सिदिनु होला। फेरि पनि आउने बेला भिडियोमा फेरि पनि तपाईँहरूसँग भेट्ने नै छु है।